यतिखेर झापामा भारी वर्षा भइरहेको छ। झापा लगायतका विभिन्न जिल्लाहरूमा पानी नभएर धान रोपाइँ गर्न कृषकहरूले नपाइरहेको अवस्था थियो र अहिले पानी एकदम बर्सात भइरहेको छ। यो पानीको लहर सँगसँगै कृषकहरू पनि एकदम उत्साहित छन्। अब धान रोप्न पाइने भयो भनेर सबैले धान रोप्ने मेलोमेसो गर्न सुरु गरेको अवस्था छ। हामी हेर्न सक्छौँ पानी एकदम धेरै परिरहेको छ र विभिन्न ठाउँमा हामी खबर पनि सुन्न पाउँछौँ। पानी भेलले गर्दाखेरि घरमा बस्ने बासिन्दाहरूलाई पनि थोरै समस्या हुँदै गइरहेको हामी खबरहरू पनि मिडियाबाट पाइरहेका छौँ। र यतिखेर झापामा पनि भारी वर्षा भइरहेको छ। केही समय अगाडि चाहिँ धान रोप्नलाई अत्यन्तै समस्या थियो र अहिले चाहिँ एकदम पानी परेर हर्ष उल्लास छाएको छ। गत वर्ष यो समय, यही समय, यतिखेरकै समयमा चाहिँ लगभग 50% धानहरू रोपिसकिएको थियो। 50% धान रोप्ने कार्यक्रम समाप्त भइसकेको थियो झापामा। यसपालि चाहिँ थोरै ढिलो पानी परिदिएकोले गर्दाखेरि, यो बर्सातको समय अलिकति ढिलो भइदिएकोले गर्दाखेरि धान रोप्ने कार्यक्रम अलिकति पछाडि सरेको छ। हामी हेर्न सक्छौँ अत्यन्तै रमाइलो तरिकाले पानी परिरहेको छ। यस्तै खबरका साथमा फेरि हामी उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानललाई हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला। धन्यवाद।